स्वागत छ यहाँलाई नेपाल आजमा।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छ।
म सुरुवातमै यहाँको पृष्ठभूमिबाटै सुरु गर्न चाहेँ होइन। यहाँको जन्म बाल्यकाल कहाँ भयो, पढाइ के कति कसरी गर्नुभयो त्यसको बारेमा बताइदिनुहोस् न विस्तृत रूपमा।
हजुर हुन्छ। मेरो नाउँ चाहिँ मिथिलेश कुमार झा। म जन्मेको चाहिँ राजविराज सप्तरीमा, अनि मेरो बाल्यकाल पनि मैले धेरै समय सप्तरी राजविराजमै बिताएँ। म चाहिँ त्यहाँ राजविराजको ह्याप्पील्यान्ड सेकेन्ड्री स्कुलबाट कक्षा 1 देखि 10 सम्म चाहिँ पढाइ पुरा गरेँ। अनि मेरो बुवा चाहिँ धेरैजसो मेरो बुवाको पोस्टिङ पनि राजविराजमै हुँदा उहाँ डक्टर हुनुहुन्थ्यो। चाहिँ विराटनगरमा अहिले बुवाको पोस्टिङ छ। अनि त्यो बेला हाम्रो बढी समय राजविराजमै व्यतीत हुने भएकोले सजिलो पनि भएको थियो। मैले त्यहीबाट आफ्नो पढाइ सकाएँ। त्यस पछाडि चाहिँ मैले +2 गर्न चाहिँ इन्डिया गएको थिएँ। इन्डियामा म चाहिँ SBO school and junior college एकदम चलेको साउथ इन्डियामा हायर सेकेन्डरी स्कुल छ, त्यहाँबाट मैले चाहिँ +2 को पढाइ सकाएँ। त्यस पछाडि फेरि म केही दिन रसिया पनि अध्ययनको क्रममा गएको थिएँ। फर्केर आएर नेपाल आएँ। अनि नेपालबाट मैले इन्जिनियरिङ र मैले एमएससी इन इन्जिनियरिङ म्यानेजमेन्टको पढाइ पनि नेपालबाटै सकाएँ।
यो राजविराजमा पढेको भन्नुभयो, नर्मली मान्छेले बुझ्दाखेरि चाहिँ अहिले पनि त्यति लाइक स्कुलिङहरू त्यति राम्रो हुँदैन भन्ने जस्तो पनि कतिको परिभाषा त्यस्तो हुन्छ, त्यस्तो थियो कि थिएन? अलिकति त्यो जिज्ञासा मेटाइदिन सक्नुहुन्छ त्यसको बारेमा?
अब त्यो कुरो चाहिँ ठिकै हो, तर मैले पढाइ सुरु गर्दा भर्खरै हाम्रो इङ्ग्लिस मिडियममा पढाइ हुन सञ्चालन भइरहेको थियो र म एसएलसी दिने पनि त्यति बेलाको फर्स्ट ब्याच थिएँ इङ्ग्लिस मिडियममा। अनि मैले त्यति बेलाको सम्झिँदा चाहिँ मैले नर्सरी पनि पढाएको थिएँ, केजी 1 पढाएको थिएँ, त्यसपछि केजी 2 भन्थ्यो, अनि 1मा गएर पढाइ गर्दै जाँदा हाम्रो बेलामा चाहिँ इङ्ग्लिस मिडियममा पढ्ने भनेको एकदम नौलो मानिन्थ्यो। हामीले त्यो राइमहरू गाउँदा पनि ओहो यत्रो यत्रो सानो बच्चाले यति राम्रो अङ्ग्रेजी बोल्दो रहेछ भन्ने किसिमको एउटा फिलिङ हुने गर्थ्यो। अझ अलिकति ठुलो क्लासमा जाँदा कम्प्युटर भर्खरै हामीले सुनेका थियौँ, अनि कम्प्युटर ल्याबहरू पनि कम्प्युटरले यस्तो काम गर्छ भन्ने किसिमको कुराहरू अलिकति नयाँ शैलीमा आएको थियो र कम्प्युटर चलाउन र टाइपिङ जान्नै पर्छ भन्ने किसिमले हामीले टाइपिङ पनि सिकेका थियौँ कि ओहो कम्प्युटरको अब जमाना आउँदैछ, त्यो कम्प्युटर हो भने त्यो बेला एकदम नयाँ थियो। तर मैले पढाइ गरेको स्कुल चाहिँ एकदमै मैले भन्नुपर्दा अझ पनि राम्रो स्कुलमा आउँछ राजविराजमा, र साह्रै राम्रो थियो। हाम्रो त्यहाँका प्रिन्सिपल, त्यहाँका गुरुवर्गहरूलाई मैले एकदमै सम्मान गर्छु। मैले राम्रो शिक्षा लिन सकेकोमा पनि आभार पनि प्रकट गर्न चाहन्छु।
यो इङ्ग्लिस मिडियम ठ्याक्कै कति क्लासदेखि सुरु भयो अलिकति सम्झिनुहुन्छ भन्नाले मैले चाहिँ यसमा के प्रसङ्ग जोड्न चाहेँ भन्दा जस्तो कि अहिले चाहिँ इङ्ग्लिस मिडियमको स्कुलहरूमा इङ्ग्लिस बोलेनौँ भने हामीले कुटाइ खान्छौँ होइन, फाइन तिर्ने हुन्छ, कतिको एसेम्ब्लीमा गएर घुम्ने हुन्छ, डिफ्रेन्ट टाइपको पनिसमेन्टहरू पाउँछौँ। त्यो बेलामा कस्तो थियो इन्भाइरोमेन्ट? त्यो त्यस्तो थियो र कि पछि मात्र बनाइएको थियो?
थियो त्यो बेलामा त्यस्तै थियो। फरक यति हो, अहिले चाहिँ बडा कमन भइसकेको छ भनौँ न। हाम्रो इङ्ग्लिस मिडियमको स्कुल जताततै छ। त्यति बेला एकदम नयाँ थियो, कम थियो, अनि यी कुराहरू एकदम नयाँ हुने गर्थ्यो। स्कुल भ्यानमा चढेर जानु, अनि प्यारेन्ट्स डेमा प्यारेन्ट्सलाई बोलाउनु, अनि एक किसिमको चाहिँ हामीले त्यहाँनिर नाटक मञ्चन गर्नु। अझै पनि मैले महाभारतको एउटा सिनमा नाटक गर्नु पर्दाको सम्झेको छु। त्यो एकदम नौलो हुने गर्थ्यो। हाम्रो प्यारेन्ट्सहरू आउँदा पनि ओहो कस्तो राम्रो गराएछ, यस्तो पनि सिकाउँदो रहेछ भन्ने हुन्थ्यो। जेनरल स्कुलमा त्यस्तो किसिमको चाहिँ पढाइ गर्ने वातावरण थिएन। अलि अब हाम्रो स्कुल ड्रेसमा जाने भनेपछि अलिकति फरक देखिन्थ्यो। त्यहाँ पनि किसिमको डिफ्रेन्स चाहिँ आउँथ्यो। ओहो यो यहाँ भनौँ न राम्रो ठाउँमा पढेको स्कुलमा भन्ने किसिमको एउटा फ्लेभर चाहिँ थियो।
यहाँले पनिसमेन्ट चाहिँ त्यस्तो केही पाउनु भएन त्यसो भए?
मैले चाहिँ त्यति फर्चुनेटली पाएको थिएन, राम्रै थिएँ पढ्नमा, त्यस कारणले त्यस्तो पनिसमेन्ट पनि त्यति धेरै पाएको थिएन। साह्रै मेरो टिचरले पनि साह्रै माया गर्नुहुन्थ्यो। अझै पनि मैले मेरो गुरुहरूको सम्पर्कमा बसिरहन्छु, राम्रै किसिमले सम्झिनुहुन्छ, राम्रो विद्यार्थी थियो भनेर।
त्यसकै फल सायद आज यहाँले भोग्दै हुनुहुन्छ होला। सिजी होल्डिङ्स जत्रो यति ठुलो संस्था छ, यहाँको जेनरल म्यानेजर भएर अहिले यहाँ चाहिँ आफ्नै डेजिग्नेसनमा सायद रमाइरहनु भएको छ। यो अहिले चाहिँ अहिले आएर सबै आफ्नो सैद्धान्तिक शिक्षापछि सिजी होल्डिङ्समै काम गर्ने चाहिँ यहाँले कसरी रोज्नुभयो?
सर्वप्रथम त अब यहाँसम्म पुग्नुमा मेरो गुरुवर्ग, शिक्षक र मेरो बुवा आमा परिवारजनको ठुलै हात छ। दोस्रो, सिजी होल्डिङ्समा काम गर्ने भनेको एउटा मेरो आफ्नो फरक सोच हो। त्यो कस्तो भने सिजी होल्डिङ्समा काम गर्नु भनेको एक किसिमले तपाईँले सोचेको सपना, जुन तपाईँको एउटा योजना हुन्छ, सपना हुन्छ, म यो गर्न पाऊँ गरौँ भनेर, त्यो विभिन्न किसिमका बाधा अडचनले गर्दा हामीले पुरा गर्न सकिरहेको हुँदैनौँ। सिजी होल्डिङ्स मेरो लागि, मलाई अरूको बारेमा थाहा छैन, तर मेरो लागि चाहिँ एउटा यस्तो ठाउँ हो आज पनि मैले एउटा शिक्षा क्षेत्रमा भनौँ या अन्य क्षेत्रमा पनि यसरी जाँदा राम्रो हुन्छ, यसरी गर्दा हामीले अलिकति राम्रो किसिमले गर्न सक्छौँ भन्ने जुन मेरो सोच हुन्छ त्यो कुरोलाई सिजी होल्डिङ्समा मेरो आदरणीय हाम्रो अरुण चौधरी लगायतका हाम्रो जुन एमडी इडीको सपोर्ट सहयोगले त्यो कुरोलाई हामीले भनौँ न पुरा गर्नुको लागि यो भनौँ मेरो हिसाबले एकदम राम्रो प्लेटफर्म हो। मिहिनेत गरेर जाने, राम्रो योजना लिएर आउनुको लागि चाहिँ सिजी होल्डिङ्स राम्रो हो। जागिर खाने मात्रै सोच लिएर आयो भने then I think त्यो अलिकति टफ पनि हुनसक्छ।
यो कति वर्ष भयो यहाँले शैक्षिक क्षेत्रमा चाहिँ काम गर्न थाल्नुभएको छ?
करिब 14-15 वर्ष जति म यो क्षेत्रमा इन्गेज भएको छु।
यति समय भइसक्यो, कसरी निहाल्नु भएको छ यो संस्थामा, सरी शैक्षिक क्षेत्रमै आबद्ध रहँदा नेपालको सम्पूर्ण शैक्षिक प्रणालीलाई?
नेपालको शिक्षा क्षेत्र भनेको दुईवटा पार्ट हेर्न सकिन्छ। एउटा भनेको चाहिँ नेपालमा आउँदो दिनमा शिक्षाको भविष्य र एउटा अहिलेको स्ट्याटसमा नेपालको शिक्षा क्षेत्र चाहिँ। राम्रो पक्ष के छ भने अहिले पनि हामीसँग जुन शिक्षा क्षेत्रमा आबद्ध भएका हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरैजसोमा चाहिँ राम्रो सोच भिजन छ कि हामीले फ्युचरमा राम्रो गर्नुपर्छ, राम्रो सोचका साथ लगानी गर्नुपर्छ, इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी एजुकेसन दिनुपर्छ। केही कुराहरू अप्ठ्यारो पनि छ नेपालको केही नियम कानुनका कुरा, पोलिटिकलका कुराहरू, तर त्यो बाधा व्यवधान बावजुद पनि धेरै राम्रो गरिराख्नु भएको छ। र अर्को भनेको हाम्रो शिक्षा क्षेत्रको भविष्य हो। भविष्यमा सरकारको नीतिले एउटा निर्धारण गर्छ आउँदो दिनको शिक्षा कसरी जाने, निजी क्षेत्रले कति यसमा सफलता हात पार्ने, कतिको सेवा पुर्याउन सक्ने एउटा पाटो छ। अर्को भनेको शिक्षा क्षेत्रलाई पनि आउँदो दिनमा हामीले एउटा राम्रो क्षेत्र मानेर यसलाई राम्रो विकास गर्ने योजनाको साथ बढ्यो भने यसमा धेरै अवसर छ। नेपालमै हामीले विदेशी विद्यार्थीलाई नेपालमा ल्याउन सक्ने प्लेटफर्म छ। हामी कहाँबाट ब्रेन ड्रेन भन्छौँ, विदेश जान्छ धेरै विद्यार्थी, विदेशी पुँजी पलायन भयो भने त्यो चाहिँ फर्काउन सक्ने अवस्था छ। साउथ एसियाको स्टुडेन्टलाई नेपालमै आएर ल तपाईँ राम्रो ज्ञान लिनुहोस् भनेर हामीले त्यो प्लेटफर्म दिन सक्छौँ। हामीसँग राम्रो म्यान पावर छ, राम्रो इन्फ्रास्ट्रक्चर छ, इन्टरनेसनल एक्सपोजर भएको क्यापेबल म्यान पावर, भिजन र कति यङ इनर्जी मैले हेर्छु नेपालमै केही गरौँ भनेर सोच लिएर आउनुहुन्छ। त्यस्ता म्यान पावरको लागि पनि यो एकदम राम्रो ठाउँ छ। अब यो कुरो सबै चाहिँ एक त व्यक्तिको इन्डिभिजुअल सोच र आउँदो दिनमा हाम्रो देशको जुन एउटा भनौँ न शिक्षा क्षेत्रबारे सरकारको धारणा, पोलिटिकल स्टेबिलिटी, त्यो कुरोमा पनि भर पर्ने कुराहरू हो।
यो जस्तो अहिले पढ्नकै लागि बाहिर जाने चलन पनि एकदमै हाबी भइरहेको छ है, यो रोक्न चाहिँ कस्तो के गर्नु पर्ला? जस्तो सिजीसँग जोडेर हेर्दाखेरि चाहिँ यहीँ पनि सिजिआइएम कलेजमा सिजीले लिम्कोकविङ युनिभर्सिटीबाट अफिलिएसन पनि पाएको छ, जस्तो यो इन्टरनेसनल लेभलको त्यो शिक्षाहरू यहाँ जोडिरहेको छ। यो जोडिरहँदा चाहिँ कस्तो यस्तो वातावरण चाहिँ रोक्न सक्ला सिजीले, या त्यस्तै वातावरण चाहिँ नेपालमा पनि अझै क्रिएट गर्न सक्ला?
यो सिजीले रोकेर या एउटा एक्लो प्रयासले हुने कुरो होइन, हाम्रो पनि एउटा सानो प्रयास भन्नुपर्छ। हामी यो क्षेत्रमा लागेको छौँ। पहिलो कुरो त अब विदेश जाने चाहिँ नेपालमा दुई खालका विद्यार्थी छन्। एउटा भनेको अब विदेशमै रोजगारी पाइन्छ, राम्रो लाइफ हुन्छ, पिआर हुन सकिन्छ भन्ने थट भिजनका साथ कति विद्यार्थीहरू विदेश जानुहुन्छ। त्यस्ता विद्यार्थीलाई हाम्रो प्रयासले रोक्न सकिन्न, त्यो फ्याक्ट हो। इन्टरनेसनल स्ट्यान्डर्डको हामीसँग नेपालमै एजुकेसन छैन भन्ने सोचका साथ कतिजना विदेश जानुहुन्छ। त्यस्ता ती वर्गका विद्यार्थीको लागि पक्कै पनि हाम्रो सिजी होल्डिङ्सद्वारा सञ्चालित सिजी लर्निङमा आबद्ध कलेजहरूले चाहिँ थोरै भए पनि त्यस्ता विद्यार्थीलाई रोक्न सक्छ। र हामीले शिक्षा क्षेत्रमा आउने चाहिँ एउटा प्रमुख कारण पनि यही नै हो कि हामीले शिक्षा क्षेत्रमा अहिले ठुलो लगानीको आवश्यकता कुन सेन्समा छ भने शिक्षा कलेजको पनि दुईवटा कम्पोनेन्टको रूपमा आउँदो रहेछ, एउटा हार्डवेयर कम्पोनेन्ट र सफ्टवेयर कम्पोनेन्ट। हार्डवेयर कम्पोनेन्ट भनेको बिल्डिङ, इन्फ्रास्ट्रक्चर, ल्याब जस्ता कुराहरू। त्यो कुरोहरूलाई हामीले पुरा गर्नुको लागि पक्कै पनि लगानीको आवश्यकता पर्छ, खर्च चाहिन्छ। मैले अब भन्नको लागि भन्छ टहरामा बसेर पनि पढ्यो, डक्टर इन्जिनियर भन्नु त ठिक छ, त्यो टाइम थियो। अहिलेको टाइम फरक छ। एजुकेसनको पेडागोजीहरू पनि चेन्ज भइसकेको छ। इन्टरनेसनल स्ट्यान्डर्डले जुन कुरो पढाइरहेछ, हाम्रो सानो बच्चाहरू भोलिको दिनमा जुन एउटा विदेशमा पाउने बच्चाहरूले सुख सुविधाहरू साथ पढिरहेछ, जुन किसिमको अहिलेको एजुकेसनको क्वालिटी पाएको छ, त्यो पाएन भने कसरी प्रतिस्पर्धी गर्न सक्छ त? हामीले त्यो कुरा त्यसरी हेर्नुपर्ने आवश्यकता छ त। ल, मैले टहरामा बसेर एउटा गाउँको स्कुलमा पढेर पनि कोही एकजना सफल हुनुभयो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ, उहाँको पक्कै पोटेन्सियल होला। तर सबै बच्चामा त्यो पोटेन्सियल नहुन सक्छ। एउटा कमन एभरेज बच्चालाई हाम्रो कमन एभरेज बच्चा एउटा युरोपियन बच्चा या भारतको बच्चासँग कम्पिट गर्नको लागि त उसलाई बराबरको सुविधा दिने वातावरण दिन सक्नु पऱ्यो नि त हामीले। त्यो प्रयासमा पक्कै पनि प्यारेन्ट्सहरूको इच्छा हुँदै पनि फाइनेन्सियल कन्स्ट्रेन्ट होला, कतिपय हामी कहाँ लिमिटेसन इन्फ्रास्ट्रक्चरको हुनसक्छ। तर हामी शिक्षा क्षेत्रमा लागेकाहरूले त्यो प्रयास त कमसेकम गर्नुपर्छ कि ल हामीले थोरै भए पनि त्यो किसिमको शिक्षा ल्याउँ, हामीले त्यसपछि ट्रेनिङ दिउँ, अझै डेभलप गरौँ। एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो आजको जेनेरेसनले त्यो किसिमको हाई क्वालिटी अफ एजुकेसन पायो भने पक्कै पनि भविष्यमा त्यसको आउटपुट राम्रो आउनेछ। त्यो थट अफ the mind हुनुपर्छ होइन। अब यसलाई व्याख्या गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, मैले त्यसरी यसलाई व्याख्या गरेको छु। र त्यो थट अफ प्रोसेसमा हामीले नेपालमा पनि हाई क्वालिटी एजुकेसन दिन राम्रो इन्फ्रास्ट्रक्चर, राम्रो फ्याकल्टी मेम्बर, रिसर्चको कुराहरूदेखि लिएर ल्याब इन्फ्रास्ट्रक्चर, क्लासरुम साइजेस जस्ता कुराहरू हामीले विभिन्न किसिमको थट अफ the mind लिएर एउटा राम्रो लगानीको आवश्यकता पर्छ यदि त्यसरी जाने हो भने। त्यो कारणले पनि हामीले एउटा ल इन्टरनेसनल स्ट्यान्डर्डको इन्फ्रास्ट्रक्चर होस् या पढाइको सुविधा होस्, त्यो कारणले मात्रै विदेश जानुपर्ने, भारत जानुपर्ने आवश्यकता छैन, हामी कहाँ पनि छ है भनेर गर्ने हो। र भएकै स्कुल कलेजहरूमा पनि बिस्तारै क्वालिटी अफ लाइफ सुधार, जरुरी छैन कि आजकै भोलि ठुलो इन्फ्रास्ट्रक्चर बनाउन सकिन्छ, त भएको इन्फ्रास्ट्रक्चरमा भएकै रिसोर्सलाई पनि पहिलो यदि हाम्रो थटमा यदि यो आउँछ कि होइन हामीले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको या आफ्नो स्ट्यान्डर्डलाई पनि अपग्रेड गर्नुपर्छ भन्ने थट आयो भने त्यो गर्न त्यति धेरै गाह्रो पनि छैन, धेरै फाइनेन्सकै आवश्यकता पर्छ भन्ने पनि छैन। त्यो भनेको तपाईँको थट अफ the माइन्डको कुरा हो, त्यसरी मैले लिएको छु।
सर, यहाँले आफ्नो हायर स्टडिजको लागि इन्डिया, रसियामा पनि अनुभव गरिसक्नु भएको छ। कस्तो थियो त्यहाँको शैक्षिक वातावरण एज अ नेपालसँग कम्पेयर गरेर हेर्दाखेरि?
नेपालसँग कम्पेयर गर्दा हाम्रो नेपाल र भारतको पढाइमा मैले डिफ्रेन्स के पाएँ भने मैले एसएलसी पास गरेर +2 त्यहाँ पढ्न जाँदा हाम्रो एसएलसीको लेभल चाहिँ राम्रो थियो। त्यहाँ +2 पढ्न जाँदा मलाई कुनै किसिमको असजिलो भएन। सो हाम्रो करिकुलम स्ट्यान्डर्ड छ भन्ने कुरो दर्शाउँछ। तर माइन्डसेटमा चाहिँ डिफ्रेन्स हुँदो रहेछ। त्यहाँ अब +2 पढ्दाखेरिको जुन इन्भाइरोमेन्ट थियो, हामीलाई एउटा सानो बच्चालाई ट्रिट गर्ने सर चिल्ड्रेन भनेर हाम्रो टिचरहरूले त्यसरी कुरा गर्नुहुन्थ्यो। एउटा म स्कुल +2 पढेँ के के नपाएँ भन्ने जस्तो फिलिङै थिएन, सानो बच्चाको जस्तो ट्रिट गरिन्थ्यो। भने दोस्रो चाहिँ स्टुडेन्ट्सहरू एकदम कन्सियस हुन्थे, हामी कहाँ त्यो लेभलको कन्सियसनेस हुँदैन। 11 क्लास पढ्दा नै 12th क्लासको have to complete IIT medical entrance भनेर कोचिङ जोइन गर्ने, 12thको रिजल्ट नआउँदै एपियरिङ क्यान्डिडेटको रूपमा एपियर भएर आफ्नो नाम त्यहाँ आइटीहरूमा निकाल्न सफल भइहाल्ने। र इभन +2 पछाडि इन्जिनियरिङ पढिरहेको छ भने थर्ड इयरमै जब प्लेसमेन्टको लागि आउने, कलेजबाटै जब प्लेसमेन्ट भइहाल्ने, कसैले विदेश जानु छ भने थर्ड इयरमै जिआरई टफेल गरेर विदेशमा उसले एडमिसन मास्टर्सलाई पाएर पास नहुन पाउँदै सर्टिफिकेट नलिँदै युएस गइहालेको भन्ने किसिमको एकदम करियरप्रति सचेत हुने, टाइम वेस्ट गर्न नखोज्ने, प्लानमा क्लियरिटी हुने, पेरेन्ट्सले पनि त्यही किसिमको सहयोग गर्ने, कोचिङ गर्न जानु छ छोराछोरीलाई भने उसको पिकअप ड्रपको, खानाको खाजाको सबै त्यसरी व्यवस्था मिलाएको हुन्थ्यो। हामी कहाँ त्यसमा अलिकति फरक छ। हामी कहाँ अलिकति बढी टाइम लिने, बढी सोच्ने, बढी 1-2 वर्ष वेस्ट हुँदा पनि त्यति त्यसलाई धेरै ठुलो इस्युको रूपमा नलिने, त्यो सामान्य हो, कमन हो भन्ने किसिमको सोच राख्ने र त्यहाँ एजुकेसन पनि एकदम फास्ट पिएचडी गरिहाल्ने, मास्टर्स लेभल सकाउने, यङ एजमा चाहिँ प्रोफेसर हुने त्यो किसिमको ट्रेन्ड छ भने हामीको अलिकति त्यो अब अहिले अलिकति चेन्ज त आएको छ, त्यही पनि अझै स्टिल हाम्रो नेपालमा कम्पेयर गर्दा त्यो रिगार्डमा अलिक हामी पछाडि छौँ।
जस्तो टियुको रिजल्ट आउनु पनि वर्षौँ लाग्दिन्छ, तैपनि स्टुडेन्टहरूलाई केही मतलब हुँदैन यहाँ।
अब व्यक्ति युनिभर्सिटीबारे के भनौँ, तर अब टियुले पनि अहिले सुधार गरेको छ, पहिलो राम्रो कुरो चाहिँ मैले भन्नुपर्छ। तर अब मैले भनिहालेँ केही कुरोमा हामी पछाडि छौँ, तर पहिलेभन्दा फेरि हाम्रो धेरै कुरो सुधार भएको छ अहिले चाहिँ।
धेरै अगाडि बढ्यो। त्यहाँबाट रसियाको केही थियो अनौठो अनुभवहरू?
अब त्यहाँ चाहिँ प्र्याक्टिकल बेस्ड पढाइलाई बढी फोकस गर्ने, ल्याङ्ग्वेज कोर्सेसहरूलाई फोकस गर्ने होइन। सो उहाँहरूको एजुकेसन सिस्टम भनेको एक्जामको बेसिसमा या बुक बेसिसमा बढी भन्दा पनि तपाईँको कति नलेज छ भन्ने हुन्छ, सिस्टमै फरक छ, इन्डिभिजुअल स्टुडेन्टप्रति एटेन्सन हुन्छ। तपाईँको चाहिँ त्यहाँ भनौँ नोटबुक एक्जामको बेलामा पनि तपाईँले ल क्वेसन एउटा छान्नुहोस्, अनि त्यसपछि तपाईँलाई आज दिन तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्ने, तयार छु भने लिइदिने, लिइदिएर पनि त्यहाँको सिस्टम फरक हुन्छ। 5 भनेको अत्लिचना भन्छ एक्सेलेन्ट ग्रेडलाई, भनेपछि त्यो तपाईँको स्कोर आइरहेछ कि छैन, तपाईँलाई उसले विभिन्न किसिमको सप्लिमेन्ट्री क्वेसनहरू सोध्छ, तपाईँले दिएको एक्जामको क्वेसनमै लिमिट राख्दैन। त्यसरी उनीहरूले रियल टेस्ट लिने प्रावधान बनाएको छ। त त्यहाँ पनि अब केही कुराहरू त्यति नमिलेको अवस्थाहरू पनि थियो, त्यसको फल्टहरू पनि केही भेटा पर्यो। तर जो सिस्टममा अलिकति व्यावहारिक किसिमले रियल स्टुडेन्टको जुन भन्छ नि कि all result are not real measurement of potential भनेर भनिन्छ भने त्यहाँ चाहिँ उनीहरूले सम्भव भनौँ न उसको रियल पोटेन्सियल कति छ त्यो मेजर गर्ने एक्जाम सिस्टम बनाएको जस्तो मलाई फिल भयो। त्यो हिसाबले चाहिँ प्रयास गरेको छ त्यहाँ चाहिँ।
त्यसपछि हायर स्टडिज पछि के गर्नुभयो यहाँले प्र्याक्टिकली?
मैले अब स्टार्टमा चाहिँ अरू जस्तै विदेश जाउँ कि भनेर सोच लिएँ, जिआरई आइल्सहरू गरेर बाहिर जाने सोच बनाएको थिएँ, तर केही कुरो नमिलेर आफ्नो पारिवारिक जीवनमा पनि बाधिँदा नेपालमा फेरि फर्दर मास्टर्स डिग्री पढ्ने सोच बनाएर यहीँ जागिर स्टार्ट गरेर र सुरुमा मैले पनि एज अ फ्रेसर विभिन्न ठाउँमा कामहरू गरेँ। अलिकति स्ट्रगलिङ टाइम पनि थियो, तर मैले जहाँ काम गर्दा पनि आफ्नो सोचमा चाहिँ केही न केही नयाँ कुरो सिक्नुपर्छ, लर्न गर्नुपर्छ, त्यो हिसाबले चाहिँ मैले अगाडि प्लान गर्दै त्यसरी अगाडि बढेको थिएँ, सिकेँ। त्यो विभिन्न ठाउँको अनुभवले पनि मलाई पछि सिजी होल्डिङ्समा काम गर्दा त्यसले पनि मलाई हेल्प गर्यो, त्यो एक्सपोजरहरूले। त्यसरी नै मैले अगाडि बढ्दै गएको।
त्यो एउटा पोइन्टमा करियर डिसाइड गर्न अलिक गाह्रो भयो, त्यो कहिलेकाहीँ हुन्छ नि त्यो
एक लेभलमा आउँछ, विदेश गएर अझै फर्दर मास्टर्स डिग्री पढ्ने कि नेपालमै पढ्ने, फरेन जाने कि नेपालमा काम गर्ने, एक लेभलको चिन्तन आउँछ। अझै पनि पिएचडी पोस्ट डक्टरेट गर्ने, विदेश बस्ने नेपाल बस्ने, यो हाम्रो नेपालमा एक किसिमको डाइलेमा हुन्छ। तर विदेश जानु आफैमा नराम्रो होइन, राम्रो हो। त्यहाँको राम्रो तपाईँले एजुकेसन सिस्टमहरू बुझेर आउनुहुन्छ र नेपालमा ब्याक भएर त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ भने यहाँको हाम्रो जेनेरेसनले पनि त्यो एक्सपोजरको केही बेनिफिटहरू पाउँछ। त्यो हिसाबले मलाई लाग्छ राम्रै हो। हामी कहाँ यदि केही कुरो ल्याकिङ छ, खास गरेर रिसर्चमा हामी एकदम पछाडि छौँ, हामी कहाँ राम्रो रिसर्चहरू हुँदैन या अहिले नयाँ नयाँमा अलिकति प्रयासहरू भइरहेछ भने त्यस्तो कुरोहरू यदि हामीले विदेशबाट राम्रो केही सिकेर आउँछौँ र नेपालमा हामी त्यसलाई युटिलाइज गर्छौँ भने अभियसली त्यो राम्रो कुरो हो।
सिजी होल्डिङ्स यो जति पनि शैक्षिक क्षेत्रमा लगानी गरिरहेको छ नि, यसको मेन उद्देश्य त भनिदिनै हाल्नुभयो अघि पनि होइन।
हजुर,
यो सिजीद्वारा सञ्चालित कुन कुन कलेजहरू सञ्चालन भइरहेका छन् त्यसको बारेमा भनिदिनुहोस् अलिकति।
हाम्रो सिजी लर्निङ मार्फतमा अहिले 3वटा कलेज छ। सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट, हामीले यहाँ एमबिए पढाइरहेको छौँ लिमकोक्विङ युनिभर्सिटी मलेसियाको एफिलिएसन लिएर, र यो फरेन डिग्री कोर्स हो। र यो कलेज हामीले धेरै हाम्रो स्टुडेन्टहरू मलाई इन्टरनेसनल डिग्री नै चाहिन्छ, विदेशी गएर पढ्छु भन्ने थटको साथ पनि विदेश जानेलाई ल हामीले नेपालमै तपाईँहरूलाई इन्टरनेसनल डिग्री दिन्छु, त्यहीको करिकुलम तपाईँहरूलाई पढाउँछु, त्यो सोचको साथ हामीले चाहिँ यो फरेन डिग्री कोर्स चाहिँ सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्टमा हामीले चलाएको छौँ। दोस्रो कलेज हाम्रो भनेको एक्सेल बिजनेस कलेज हो।
यहाँ हामीले पोखरा युनिभर्सिटीको कोर्स चाहिँ त्यो पढाइरहेको छौँ र यसमा चाहिँ हाम्रो बिबिए, बिबिए बिआई, बिआई भनेको ब्याङ्किङ इन्सुरेन्स र एमबिए कोर्स हामी यहाँ पढाइरहेको छौँ। त्यसै गरिकन चाहिँ हाम्रो प्रिमियर कलेज छ, यसमा हामीले चाहिँ +2 साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज र बिबिएस, बिएसडब्लु, एमबिएस चाहिँ त्रिभुवन युनिभर्सिटीको एफिलिएसन लिएर चाहिँ पढाइरहेको छौँ र तिनटै कलेज हाम्रो आइएसओ सर्टिफाइड कलेज हो र हामीले क्वालिटी बारेमा अलिकति विशेष ध्यान दिएको छौँ। र यसको साथसाथै हामीले नयाँ एउटा पार्टनरसिपमा भनौँ हाम्रो सिजी होल्डिङ्स र अन्य करिब करिब 20-22 जना पार्टनरहरूको साथमा हामीले एउटा नयाँ काठमाडौँ वर्ल्ड स्कुलमा पनि हामी अहिले इन्गेज भएको छौँ र त्यहाँ चाहिँ म सिजी होल्डिङ्सको तर्फबाट चाहिँ म्यानेजमेन्ट कमिटीको चेयरपर्सन भएर त्यहाँ रिप्रेजेन्ट गरिरहेको छु र त्यसमा पनि हामीले अन्तर्राष्ट्रिय स्तरको सुविधाहरू दिने, पढाउने र त्यही सोचको साथ हामीले एजुकेसनमा संलग्न हुनुभएका हाम्रो पुराना जुन एजुकेसनिस्टहरू हुनुहुन्थ्यो उहाँहरूको साथ लिएर अहिले हामी अगाडि बढाएको छौँ, ताकि उहाँ र हाम्रो साथले गर्दा अझै हामीले एउटा नेपालमा भनौँ विश्वस्तरीयकै शिक्षा दिने र एउटा त्यो नमुना खालको विद्यालय बनाउने सोचको साथ हामी त्यहाँ अगाडि बढेका छौँ।
जस्तो नमुना खालको विद्यालय भन्नुभयो नि, के हो त्यो विशेषता काठमाडौँ वर्ल्ड स्कुलको, अलिकति विस्तृत रूपमा बताइदिनु।
काठमाडौँ वर्ल्ड स्कुल बारेमा भन्दा त्यहाँको केही एकदमै राम्रो पक्षहरूमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर आउँछ। हामीले चाहिँ विभिन्न देशमा त्यहाँका हाम्रो सिइओ र हाम्रो फ्याकल्टी मेम्बरहरूले गएर अध्ययन गरेर सिङ्गापुर, इन्डिया, थाइल्यान्ड एउटा जुन राम्रो स्कुलको कम्पोनेन्टहरू हुन्छ, राम्रो इन्फ्रास्ट्रक्चर, क्लासरुम साइजेस, त्यहाँको ल्याबको सुविधा, टिचिङ मेथडले त्यो सबै अध्ययन गरेर निकै ध्यानपूर्वक उहाँहरूले त्यो कुरोलाई इम्प्लिमेन्ट गर्नुभएको छ। र हाम्रो क्लासरुम नै हेर्दा नै एक किसिमको वाउ फिलिङ आउँछ, ओहो कस्तो राम्रो छ भनेर। र उहाँहरूको जुन त्यहाँ टिचिङ मेथोडोलोजीहरू छ, जसरी उहाँहरूले आइपिसी करिकुलम रेगुलर हाम्रो नेपाली कोर्सको साथसाथै पढाउनुहुन्छ, त्यसै गरिकन चाहिँ प्रोग्रेसिभ एजुकेसन भन्छ, लर्निङ बाई डुइङ। सो बच्चाहरूलाई कसरी सोसियल बनाउने, आफै प्र्याक्टिकल लाइफहरूको कसरी एक्सपोजर दिने जस्ता कुराहरू पनि उहाँहरूले ध्यान दिनुहुन्छ। र हाम्रो फ्याकल्टी मेम्बरहरू पनि सबै सर्टिफाइड, ट्रेन्ड र निकै अनुभवी त्यहाँ इन्गेज हुनुहुन्छ। र जुन त्यहाँको जेनरल बच्चालाई केयर गर्ने कुराहरू हुन्छ, चाहे खानाको हाइजिनिक होस्, क्लासरुमको कुराहरू होस्, बाँकी त्यहाँको एउटा डे केयरको कुराहरू होस्, त्यो कुराहरू पनि अरू विद्यालयहरूभन्दा निकै फरक छ। र त्यो कुरो चाहिँ सायद मैले अहिले तपाईँलाई भनिराख्दा त्यति राम्ररी एक्सप्लेन गर्न नसक्न, सो त्यो फिल गरेपछि त्यो बढी थाहा हुन्छ। सो मैले के आह्वान गर्न चाहन्छु भने काठमाडौँ वर्ल्ड स्कुल यदि कसैलाई इन्ट्रेस्ट छ भने भिजिट गर्नुभयो भने मैले भनेका कुरा सायद उहाँहरूले प्र्याक्टिकली त्यो कुरो बढी अनुभव गर्नुहुन्छ।
अझ भन्नु,
जुन किसिमको हाम्रो बिल्डिङको कन्स्ट्रक्सन छ, साइज छ, इसिए सिसिएको लागि हामीले जुन किसिमको प्लानिङहरू गरेको छौँ त्यो नेपालकै लागि एउटा नमुनाको रूपमा छ। सायद मलाई लाग्छ एकदम कमको स्कुलमा होला या कतिपय स्कुलमा हुँदैन होला त्यो किसिमको फेसिलिटीहरू हामीले त्यहाँ चाहिँ प्रोभाइड गरिरहेको छौँ।
आइएसओ सर्टिफाइड कलेज भनेको चाहिँ के हो?
यो आइएसओ सर्टिफाइड भनेको हाम्रो सर्टिफिकेसन एउटा प्रोसेस हो र त्योभन्दा पनि मैले यसलाई कसरी लिएको छु भने हाम्रो क्वालिटीप्रति चाहिँ हाम्रो कमिटमेन्टको रूपमा मैले लिएको छु। किनभने आइएसओ सर्टिफिकेसन गरेको सबै सङ्घ संस्था हाइली क्वालिटीमा एकदम राम्रो हुन्छ भन्ने पनि छैन, तर हाम्रो क्वालिटीप्रतिको यो थप कमिटमेन्ट हो। किनभने आइएसओ सर्टिफिकेसनमा जाँदा उसले चाहिँ एउटा स्ट्यान्डर्ड सिस्टम प्रोसेसमा हामीलाई बाँधिदिने काम गर्छ। हरेक कुरोको एउटा सिस्टम प्रोसिजर हुन्छ, प्रोपर डकुमेन्टेसन हुन्छ, तपाईँका रिस्क एनालाइसिसका प्यारामिटर्सहरू हुन्छ, म्यानेजमेन्ट रिभ्यू मिटिङ हुन्छ, स्टुडेन्ट्सहरूको फिडब्याक, कस्टमर सेटिस्फ्याक्सनको त्यहाँ प्यारामिटर्सहरू हुन्छ। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको जुन क्वालिटीप्रतिको कमिटमेन्ट छ त्यसलाई चाहिँ सहज बनाउँछ, तपाईँलाई सहयोग गर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने तपाईँको क्वालिटीप्रतिको कमिटमेन्ट कतिको छ, खास गरेर टप म्यानेजमेन्टको होइन। र हाम्रो सिजी होल्डिङ्समा मेरो सिएमडी लगायत हाम्रो टप लेभलको चाहिँ क्वालिटीप्रति चाहिँ एकदमै बढी कमिटमेन्ट छ र मैले पनि व्यक्तिगत रूपमा आफै पनि म सर्टिफाइड लिड अडिटर छु। मैले पनि बेला बेलामा अडिटहरू कन्डक्ट गराउने गर्छु र हामीले नेपालकै लागि एउटा नौलो प्र्याक्टिसको रूपमा एकाडेमिक अडिट पनि गराउने गर्छौँ। हामीसँग त्यसको 60वटा जति प्यारामिटर छ र हामीले कहिलेकाहीँ इन्डियाबाट या नेपालकै एकदम जुन हाम्रो हाई लेभलको एकाडेमिक शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन गर्नुभएको निकै अनुभवी एकाडेमिसियनबाट पनि हामीले चाहिँ एकाडेमिक अडिट गराउँछौँ। र एकाडेमिक अडिट गराउँदा हाम्रो त्यसमा के पहल हुन्छ भने एकाडेमिक अडिट भनेको एउटा हामी कहाँ डेलिभर गर्ने जुन एकाडेमिसियन हुनुहुन्छ उहाँहरूको आफै निकै अनुभव छ, तर त्यो एउटा इन्टरनेसनल डिग्रीमा होस् या लोकल डिग्रीमा करिकुलम बेस्ड जुन किसिमको case studies, tutorial classes, practical session जस्ता कुराहरूदेखि लिएर उनीहरूलाई दिनुपर्ने एसाइनमेन्ट, इन्टरनल एसेसमेन्टको प्रोसिड्युर्सहरू त्यो फलो भएको छ कि छैन र त्यो करिकुलमभित्र पनि सिलेबसले मागेको अनुसार टिचरहरूले डेलिभरी दिनुभएको छ कि छैन, त्यसको लगबुकहरूको चेकदेखि लिएर त्यसको इन डिटेल जाने काम चाहिँ हाम्रो एकाडेमिक अडिटरले गरिदिन्छ। र त्यसमा यदि कुनै किसिमको ग्याप देखियो भने त्यसको चाहिँ हामीले corrective and preventive action plan गर्छौँ, त्यसको बनाउँछौँ। त्यसले गर्दा हाम्रो अझै एकाडेमिक आउटपुट पनि एकदम राम्रो आउँछ। यो नेपालमा सायद मैले सुन्दासम्म अरू कतै यस्तो प्र्याक्टिस गर्ने गरेको छैन।
काम गर्नु पछि गएर ग्रेजुएट भइसकेपछि काम गर्नुमा यिनीहरूलाई चाहिँ दुईवटा फरक विधा मानिन्छन्। जस्तो सिजीबाट कोही ग्रेजुएट भइसकेपछि त्यो काम गर्नमा त्यसले कतिको दक्षता प्राप्त गर्छ जस्तो लाग्छ?
तपाईँले राम्रो कुरो भन्नुभयो। र हाम्रो जुन सिजीको हाम्रो सिजी होल्डिङ्सद्वारा सञ्चालित कलेजहरू छ त्यसको मुख्य उद्देश्य पनि एउटा त हामीले विश्वस्तरीय शिक्षा दिने हो र दोस्रो भनेको हाम्रो मार्केट निडलाई फुलफिल गर्ने हो। मार्केट निडलाई फुलफिल गर्नेको भनेको जस्तो हाम्रो अहिले जुन रिक्वायर्ड म्यान पावरहरू छ ठुलो हाउस, चौधरी ग्रुप लगायतका अरू ठाउँमा, त्यहाँ हामीले एउटा के डिफिकल्टी फिल गर्छौँ भने हाम्रो फलानु युनिभर्सिटीको फलानु टपर आएको छ र एचआरमा रिक्रुटमेन्ट गर्नुभयो, एउटा प्यानल इन्टरभ्यूमा बसाउनु भयो भने तपाईँले के पाउनुहुन्छ भने उहाँहरूले चाहिने किसिमको नलेज लिएर आउनुहुन्न, उहाँलाई ज्ञानै हुँदैन त्यो किसिमको। त्यो नभइसके पछाडि तपाईँलाई हामीलाई पनि के फिल हुन्छ भने ओहो नेपालमा त यो कलेजको पढाइ सायद पर्याप्त छैन कि। र अर्को चाहिँ के छ भने तपाईँको इन्डस्ट्री र एकाडेमिक सेक्टरको बिचमा ठुलो ग्याप छ, जसलाई हामीले कम पार्न इन्डस्ट्री एकाडेमिया डायलग पनि गर्छौँ। इन्डस्ट्रीको रिक्वायरमेन्ट के हो र एकाडेमिक करिकुलम डेलिभरी कसरी भइरहेछ, इन्डस्ट्रीको रिक्वायरमेन्टको हिसाबले हामीले एकाडेमिक करिकुलम डेलिभरी गऱ्यौँ, सर्टेन चेन्जेस ल्यायौँ, सर्टेन ट्रेनिङहरू थपिदियौँ भने then त्यो ग्याप चाहिँ ब्रिज हुँदै जान्छ। भनेपछि भोलि हामीलाई कुन किसिमको म्यान पावर चाहिएको छ त्यो म्यान पावर हामीले मार्केटलाई एभाइलेबल गराउन सक्छौँ। र त्यसको लागि नै हाम्रो आफ्नो शैक्षिक सङ्घ संस्थाहरूमा हामीले जस्तो फरेन ल्याङ्ग्वेज कोर्सेसहरू, स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू, नन क्रेडिट कोर्सेसहरू प्रोभाइड गराउने गर्छौँ। र त्यो भनेको रेगुलर रुटिन कोर्स त छँदैछ, त्यो बाहेकको कोर्सहरू हो। र अझै एक्सपोजर दिन हामीले इन्डस्ट्री प्र्याक्टिसनर सेसनहरू राख्छौँ, भिजिटिङ फ्याकल्टीहरूलाई बोलाउँछौँ, गेस्ट लेक्चर क्लासेसहरू राख्छौँ, विभिन्न किसिमको वर्कसपहरू यहाँ आयोजना गराउँछौँ, ट्रेनिङ सेसनहरू त भइ नै रहन्छ स्टुडेन्टलाई चाहिने। र त्यो किसिमको प्रोग्रामले गर्दाखेरि विद्यार्थीहरूमा अलिकति व्यवहारिक ज्ञान, हाम्रो यो अहिलेको इन्डस्ट्रीलाई चाहिने ज्ञान चाहिँ उनीहरूले आर्जन गर्छ। त्यसले गर्दाखेरि चाहिँ जब प्लेसमेन्टको लागि एकदम सजिलो बनाइदिन्छ।
त्यो सिजी आफैले पनि प्लेसमेन्टहरू गर्दै पनि आएको छ।
स्वाभाविक हो, हाम्रो सिजीमा त प्लेसमेन्ट भइ नै हाल्छ।
स्वाभाविक।
हामीले हाम्रो स्टुडेन्टहरूलाई कमिटमेन्ट पनि गरेका हुन्छौँ र त्यो अनुसार हामीले प्लेसमेन्ट गराइरहेका हुन्छौँ। चाहिने स्टुडेन्ट, निडी स्टुडेन्टलाई पनि हामीले जब प्लेसमेन्ट विङ मार्फत सिजी लगायत अन्य ठाउँमा पनि हामीले सहयोग गरिरहेको हुन्छौँ।
यसरी विभिन्न रूपमा योगदान पुर्याइरहँदा नेपालको शैक्षिक संस्थामा चाहिँ भनौँ शैक्षिक क्षेत्रमा यस्तो निजी क्षेत्रहरूले चाहिँ के कस्ता योगदान पुर्याएका छन् जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने निजी क्षेत्रको योगदान अहिले आवश्यकता छ, किनभने हाम्रो देशमा अहिले जुन किसिमले शिक्षा क्षेत्र अगाडि बढिरहेको छ त्यसमा चाहिँ सरकारले आफै शिक्षाको दायित्व पुरा गर्न गाह्रो छ। भन्न भनिन्छ शिक्षा स्वास्थ्य भनेको सरकारले गर्नुपर्ने हो, महँगो भयो, सकिँदैन, त्यो कुरो आफ्नो ठाउँमा सही हुन पनि सक्छ। तर अहिलेको समय अनुसार हेर्दाखेरि चाहिँ हामीले के फिल गर्नुपर्छ भने आजको अवस्थामा नेपाल सरकारबाट शिक्षा निजी क्षेत्रलाई सहयोग नलिकन अहिले गर्न अलिकति गाह्रै पर्छ। त्यो अवस्थामा हाम्रो स्टुडेन्ट्सहरूले निजी क्षेत्रको सहयोगबाट यदि राम्रो क्वालिटी एजुकेसन पाउँछ, भोलि त्यसैको लागि विदेश जानु पर्दैन भने त निजी क्षेत्रको त्यो कामलाई हामीले एप्रिसिएट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। त्यो हिसाबमा चाहिँ त्यसमा कुनै किसिमको कमी कमजोरी छ, नियम कानुनको पालना भएको छैन भने गभर्मेन्टले त्यसको नियम बनाएर अनुगमन गर्दा त्यसमा केही पनि आपत्ति छैन। त्यो हामी एउटा एजुकेसनकै फिल्डमा लाग्नेहरूले रुल्स रेगुलेसन फलो गर्नु त हाम्रो आफै पनि दायित्व हुन आउँछ, त्यसमा कुनै किसिमको डिनाइल गर्ने कुरो पनि भएन। तर शिक्षा क्षेत्रमा निजी क्षेत्र त्यसरी लागेर आयो भने पक्कै पनि त्यसको बेटर रिजल्ट आउने अहिलेको अवस्थामा देखिन्छ। जुन बेला हाम्रो देश आफै हामी सक्षम भइसक्छौँ, जसरी विदेशमा पब्लिक युनिभर्सिटी, गभर्मेन्ट युनिभर्सिटीहरू धेरै हुन्छ, राम्रो क्वालिटीको एजुकेसन प्रड्युस गर्छ, त्यो बेलामा सायद फरक होला, तर अहिलेको तत्कालको अवस्थामा त्यो सम्भव देखिएको छैन।
विभिन्न कलेज छन् होइन, काठमाडौँमा पनि धेरै जसो कलेजहरू सञ्चालनमा आइरहेका छन्, इन्फ्रास्ट्रक्चर्सको कुरामा पनि लिएर कम्पिटिसनको हिसाबले होइन, सिजी लर्निङबाट सञ्चालन हुने र अरू कलेजहरूमा फरक त्यो के छ, त्यो के फरक देखेर विद्यार्थी यहाँ आउने?
पहिलो फरक त हाम्रो भनेको थट प्रोसेसमै फरक हो। हामी सिजीमा पढ्न आउने विद्यार्थी, सिजी लर्निङद्वारा सञ्चालित कलेजमा पढ्न आउने विद्यार्थीको एउटा चाहिँ माइन्डसेट हामीले के बनाउँछौँ भने उनीहरूले अरू विद्यार्थीभन्दा केही फरक हुनुपर्छ र हामीले त्यो प्लेटफर्म प्रोभाइड गरिदिने प्रयास गर्छौँ। मैले भन्दिनँ कि हामी कहाँ पढ्ने सबै विद्यार्थीले राम्रो गरिहाल्नुहुन्छ, केही विद्यार्थीको कुनै कुरो नपुगेको पनि हुनसक्छ। यो कुरो वान साइड हुँदैन, बोथ साइड हुन्छ। विद्यार्थीहरूमा पनि त्यो लेभलको कन्सियसनेस हुनुपर्छ, मिहिनेत गर्ने सोच हुनुहुन्छ र धेरैले त्यस्तो गर्नु पनि भएको छ र त्यही सोचले गर्दा होला हामी कहाँ पढेको विद्यार्थीहरूले एकदम राम्रो जागिर पाउनु भएको छ। र मलाई के कुरामा खुसी लाग्छ भने हाम्रो सिजी होल्डिङ्समै जागिर गर्छु भनेर मलाई धेरै प्रेसर आउँदैन, आफै विद्यार्थीले राम्रो जागिर पाउनुहुन्छ, राम्रो ठाउँमा पोजिसनहरू लिएर काम गरिराख्नु भएको छ र हामीले पनि हाम्रो साइडबाट गर्नुपर्ने दायित्वमा हेल्प गर्ने कुराहरू जब प्लेसमेन्टको लागि हाम्रो विद्यार्थीलाई सहयोग गरिरहेको हुन्छौँ। र हामी कहाँ डिफ्रेन्स भनेको एउटा नर्मल करिकुलमभन्दा हामीले स्टुडेन्ट्सहरूलाई बढी एक्सपोजर दिने प्रयास गर्छौँ। उनीहरूलाई ट्रेनिङको माध्यमबाट होस्, नन क्रेडिट कोर्सेसहरूको माध्यमबाट होस्, डिफ्रेन्ट स्किल सेट डेभलपमेन्ट प्रोग्रामको माध्यमबाट होस्, उसमा चाहिँ एउटा स्किल सेट डेभलप गराउने हामीले प्रयास गर्छौँ, जसले गर्दा ऊ आफै राम्रो काम गर्न सक्छ। र अलिकति व्यवहारिक शिक्षातिरलाई पनि फोकस गर्छौँ। अब मलाई आफै व्यवसाय गर्नु छ भन्नु सजिलो छ, त त्यो आफै व्यवसाय गर्न तपाईँलाई के के कुरो नलेज चाहियो त भन्ने कुरो नै थाहा हुँदैन। नभएपछि एक किसिमको भनौँ न उसको ऊर्जा नै घटेर आउँछ, ओहो नेपालमा त गाह्रो रहेछ, त्यो कुरोलाई हामीले अलिकति बुझाइदिन्छौँ। सो यस्ता कुरोले चाहिँ विद्यार्थीहरूको अलिकति व्यवहारिक ज्ञानको कुरो आउँछ। र हामीले चाहिँ हामी कहाँ एन्जल इन्भेस्टमेन्ट प्लानको मार्फतमा हामीले विद्यार्थीहरूलाई सिड फन्ड उपलब्ध गराइदिने, त्यसको इन्क्युबेसन सेन्टर हाम्रो सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट हो। कसैले राम्रो प्रपोजल लिएर आउनुहुन्छ होला, हामीलाई यो किसिमको सहयोग चाहिन्छ र हामीले त्यसलाई इन्करेज गर्छौँ। र हामी विभिन्न किसिमका प्राइभेट सङ्घ संस्थालाई पनि यसमा पार्टनर बनाएको छौँ, उहाँहरूले पनि आएर हामीलाई सहयोग गर्नुहुन्छ। हाम्रो स्टुडेन्ट्सहरूलाई कसरी त्यस्तो कुरोमा इन्करेज गराउने, यी कुराहरू नै स्टुडेन्ट्सहरू कति भोलिको लागि चाहिँ नेपालको भनौँ न जेनरल म्यान पावरमा अलिकति स्किल्ड म्यान पावर प्रड्युस हामीले गर्ने या हामी कहाँ पढेका प्रोडक्ट अलिकति स्किल्ड भएर जाने भन्ने नै मैले सिजी लर्निङ को चाहिँ एउटा डिफ्रेन्स हेरेको छु अरूभन्दा चाहिँ, यो ठुलो डिफ्रेन्स हो।
ठिकै छ। अन्तिममा आजभोलि विभिन्न धेरै युवाहरू रुमलिरहे जस्तो राम्रो शैक्षिक संस्था नपाएर पनि यहाँ काम गर्ने राम्रो ठाउँ नपाएर पनि रुमलिरहेको वातावरण धेरै छ। यस्तो युवाहरूलाई स्वदेशमै राम्रो इन्स्टिट्युसनमा पढेर या यहीँ काम गर्ने, काम गरेर जनशक्ति उत्पादन हुन सक्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले भन्ने कुरो चाहिँ के हो भने पढाइ भन्ने कुरो चाहिँ तपाईँको स्टुडेन्टको आफ्नो सिरियसनेस, आफ्नो थटमा भर पर्ने कुरो हो। तपाईँले पहिले म के एचिभ गर्छु, कहाँ पुग्न चाहन्छु भन्ने कुरो तपाईँ क्लियर हुनुपर्छ। त्यस पछाडि मैले कुन इन्स्टिट्युसन रोजेर त्यो ड्रिम एचिभ गर्न मलाई हेल्प हुन्छ भन्ने पाटो हेर्नु पर्यो। र त्यसपछि तपाईँलाई शिक्षा प्रोभाइड गर्ने हाम्रो सिजी लर्निङको मातहतको कलेज होस् या अन्य कलेज होस्, त्यो एउटा तपाईँको लागि चाहिँ प्लेटफर्म मात्रै हो। तपाईँको आफ्नो मिहिनेत, आफ्नो सोच, आफ्नो थट प्रोसेसले नै त्यो एचिभ गर्न तपाईँलाई हेल्प गर्छ। त्यसमा तपाईँलाई गाइड गरिदिने कोहीले राम्रो मान्छे मेन्टर छ भने त्यसले तपाईँलाई हेल्प आउट हुन्छ। तर तपाईँको आफ्नो भिजन प्लानहरू क्लियर हुनुपर्छ। नेपालमा मैले के हेरेको छु भने विद्यार्थीहरूमा अझ अलि युवा वर्गमा चाहिँ हाम्रो भिजन प्लानै क्लियर हुँदैन। कोही बढी एम्बिसियस हुन्छन्, कोही चाहिँ आफूले स्किल सेट डेभलप गर्न खोज्दैन, सबै कुरो एकदम सजिलै भइहाल्यो, सर्टकट माध्यम अपनाउनु खोज्छ, जुन कि एउटा ठुलो प्रब्लम हो। किनभने हामीले अहिलेको कम्पिटेटिभ वर्ल्डमा अलिकति कम्पिटिसन ओरिएन्टेड हुनैपर्छ। तपाईँ जब रिक्रुटमेन्टमा जानुहुन्छ भने एउटा भ्याकेन्सी हाम्रो सिजी होल्डिङ्समै म आफै एचआर प्यानलमा बस्दा मैले के फिल गर्छु भने एउटा पोजिसनको लागि कमसेकम 40-50 जनाले आवेदन दिँदा दुई चारजना सर्टलिस्टमा पर्नुहुन्छ। अब त्यो दुई चारजना सर्टलिस्ट भएकोमा तपाईँलाई छानिनुको लागि त तपाईँमा केही डिफ्रेन्ट हुनुपर्छ, तपाईँमा केही क्वालिटी हुनुपर्छ, त्यो तपाईँले सर्ट टाइममा डेमोन्स्ट्रेट गर्न सक्नु पर्यो। त्यो किसिमको एबिलिटी डेभलप गर्न पक्कै पनि सजिलो हुँदैन। त्यो सिरियसनेस हाम्रो युवामा अझै आइसकेका छैन, बडा सजिलो रूपमा लिनुहुन्छ। सो मैले के मेसेज दिन चाहन्छु भने तपाईँको यो यङ जुन अहिले जेनेरेसन छ, यो भनेको तपाईँको क्रिएटिभ टाइम गर्नको लागि हो, युथहरूको लागि हो, होइन। फन चाहिन्छ, त्यो आफ्नो पार्टमा हो, तर अलिकति क्रिएटिभ भएर आफ्नो करियर प्लान चाहिँ राम्ररी गर्नु पर्यो र त्यस्तै एचिभ गर्नको लागि मैले के के सहयोग को कोबाट लिनुपर्छ भन्ने पनि गर्नु पर्यो, त्यो प्लानिङ गर्नु पर्यो र त्यो एउटा टाइमलाइनभित्र तपाईँले त्यो एचिभ गर्ने प्रयास गर्नुभयो, तपाईँले डेडिकेसन दिनुभयो, हार्डवर्क गर्नुभयो भने पक्कै पनि सफल भएर जानुहुन्छ। यही नै मेरो हाम्रो अहिलेको जेनेरेसनको लागि मेसेज पनि हो।
ठिकै छ, हामीलाई यसरी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.